भोट चाहिँ म साथी हो पुराना पार्टीलाई हाल्दिनँ होइन। हुन चाहिँ आफ्नो आफ्नो स्वतन्त्रता होला, तर स्वतन्त्रताले गर्दाखेरि सबैजनाको ज्यान धरापमा गइसक्यो। एउटा गाउँमा जानुपर्छ, त्यो घरमा दुई बुढाबुढी मात्रै छन्, अरू कहाँ गए, छोरा नाति कहाँ गए भन्दाखेरि विदेश गए भन्छन्। अनि पुरानालाई भन्दा पनि यो नयाँलाई भन्दा पनि हाम्रो देश विकास गर्ने जस्तै हर्क साम्पाङ जस्तो मान्छेलाई हामीले भोट दिँदाखेरि खेर जाँदैन, किनकि उसले एउटा धरानलाई कस्तो राम्रो बनाइसके। धरानमा घुमेर जाँड खाएर हिँड्ने ट्यापेहरूलाई सुद्धा लगेर ढुङ्गा बोकाइसके भने धरानका हर्क साम्पाङलाई भोट दिन मान्छेहरू किन डराउँछन्? मिसन 84मा हर्क साम्पाङलाई हामीले देशको प्रधानमन्त्री बनाउनुपर्छ। फेरि अब यसमा जातीयताको कुरो आउँछ होला, म बाहुनको छोरो हो तर म बाहुनलाई भोट दिन्न, किनकि हर्क साम्पाङलाई दिन्छु। मैले आफ्नो जातीयतालाई हेर्ने होइन के, कामलाई हेर्ने हो। हामीले जातीयतालाई हेर्छौँ र अहिलेसम्म हामी जिन्दगीमा उँभो लाग्न सकेका छैनौँ, यो कुरो बुझ्नु पर्यो। कोही लगेर कम्बोडियामा पैसा राख्ने, कोही गिरिबन्धु टिस्टा, यी के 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 जति यो त काण्डहरू त सबै आइरहेको छ नि। त्यही भएर हर्क साम्पाङलाई नेपाली जनताले भोट दिनुपर्छ र हर्क साम्पाङले प्रधानमन्त्री भयो भने तपाईँ हामीहरू आएर खाडीको तातो घाममा डढ्नु पर्दैन र हो यस्तो बेलामा जय देश जय नेपाल भन्दा फरक पनि पर्दैन। नेपाली काङ्ग्रेसले भने जस्तो जय नेपाल भन्छ नि, जय नेपाल चाहिँ होइन, गए नेपाल बनाइसक्यो नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले। यी त टाटै परेका भइगए, यिनलाई भ्यागुते परिसकेको छ, यिनलाई नाम्लेको गोली खुवाएर हुन्छ कि के को गोली खुवाएर हुन्छ, भ्यागुते फालेर हर्क साम्पाङलाई सबैजनाले भोट दिनुहोला। धन्यवाद।